चारैवटा क्षेत्रमा हाम्रो अहिले चाहिँ लडाइँ चाहिँ कङ्ग्रेससँगै छ। अरे आरामले हामी चुनावमा अन्य पार्टीहरू छन्, तर उहाँहरूबाट हामीले कुनै कम्पिटिसन खासै छैन जस्तो लाग्छ।
अन्य पार्टीहरू तपाईहरूको हजुर हजुर
लडाइँ नै काङ्ग्रेस र एमालेको हो हाम्रो क्षेत्रमा।
के छ भित्र नेकपा एमाले भित्र पर्सा भित्र धेरै ठुलो विवाद छ,
विपक्षको कामै यस्ता कुराहरू बोलिराख्ने होइन। विपक्षले यस्ता कुरा बोलेन त विपक्षको धर्मै भएन नि। अब उहाँले चुनाव पनि जित्नुभयो, केही न केही त भन्नु बोलिराख्नु भएको होला। मलाई लाग्छ यादवजी एउटा जसपाको ठुलो जमातलाई लिएर पनि आउनुभएछ, विवाद त उहाँ पनि हुनसक्छ। किन धेरै साथीहरू डबल डबल त्यहाँ अब उम्मेदवारहरू देखिरहेछन्। भोलिको दिनमा चाहिँ हो दुईजना वडा अध्यक्ष हुनसक्छ, म दुईजना मेयरै छु, राजेश मान्जी पनि हुन्छ, म पनि एउटा मेयरको उम्मेदवार छु।
कसरी सेट गर्ने?
यस
दुईटा मेयर, त्यसपछि प्रदीप यादव, रिमा यादव, यो व्यक्तिहरू जुन छ अलिकता फरक फरक धार छन् उहाँहरूको, तपाईहरूको कुरो मिल्छ कि मिल्दैन भनेर अलिकता जनतामा अन्यलता छ,
होइन, यस्तो कुरा त एकदमै मिल्छ। किन नमिलेको भए त हामी उहाँले पार्टीमा ल्याउँदै ल्याउन थिएन नि। पार्टीमा ल्याउने बेलामा पनि लोकल नेताहरूलाई बोलाएर त्यहाँ सोधिन्छ, ए फलाना फलानालाई हामी ल्याउन खोज्दैछौँ, के छ तपाईँहरूको राय? त हामीले एक्सेप्टेन्स दिएको मतलब नै हामीले स्वीकारेछ। त्यो त हाम्रो लागि एउटा मिसन छ अब कि चारै क्षेत्रमा जुन क्षेत्रबाट आओस्, जुन दलबाट आओस्, हामीले उनीहरूले जिताउनु छ। त्यसमा कुनै शङ्का एकदम एकदम मजाले जितिरहेछौँ।
तपाईहरू जितिरहनु भएको छ।
मलाई लाग्छ विपक्षी साथीहरू त्यहीसँग आत्तिएर यस्ता भ्रामक कुराहरू फैलाइरहेका छन्, त्यसले के फरक पर्नेवाला छैन। जनता बुझेको छ कि कुन पार्टीहरूले देश बनाउनेछ र कुन पार्टीहरूले देश भन्न बिगार्ने। हेर्नुहोस्, अब आउने
युवाहरूको साथमा यो पार्टी छ नेकपा एमाले, युवाहरू कसरी बुझ्ने?
यो त हेर्नुहोस्, प्रतिनिधि सभामा जबसम्म बहुमतको सरकार आउँदैन दुई तिहाईको, तबसम्म चाहिँ यो कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। खालि मुखले बोलेर यस्तो परिवर्तन हुँदैन। व्यवस्था परिवर्तनको लागि संविधान चेन्ज गर्नुपर्छ। संविधान चेन्ज गर्नको लागि दुई तिहाई बहुमत चाहिन्छ। सबलाई थाहा छ कि हामी कहिले पनि पूर्ण बहुमत आउँदै आउँदैन।
कसैलाई बहुमत अलि नप्राप्त हुने,
अब पूर्ण बहुमत आउँदैन भने दुई तिनवटा दल मिलेर पूर्ण बहुमतका साथ दुई तिहाईको बहुमतका साथ एउटा एजेन्डामा फोकस गरेर निर्णय गर्न सक्यो भने सायद उहाँहरूको डिमान्डलाई एड्रेस गर्न सकिन्छ। जुन उहाँहरूले चाहिरहेको थियो कि यो चुनावभन्दा अगाडि नै हो पऱ्यो र मागहरू सम्बोधन नगरेर यो चुनावको खेल थियो, यो नयाँ सरकार बनाउने खेल थियो, त्यस्तो केही भएको छैन।
उहाँहरूको केही माग पुरा भएको छैन अहिलेसम्म।
त्यो माग अब नेकपा एमालेको सरकार जब बन्छ त्यसले पुरा गर्छ। किन हामी बुझिसकेका छौँ कि आजको यो युवा पुस्ता अब यो भ्रष्टाचार लगायतका कुरालाई बर्दाश्त गर्न सक्दैन।
पुराना नेता लोग के उ क्षमता नहीं के, अब हमनी नयाँ नेता के खोजी में बानी। नमस्कार अनि स्वागत छ सबै साथीहरूलाई नेपाल पोस्ट मिडिया प्रणालीद्वारा सञ्चालित एनपीटीभीको चुनावी दङ्गलमा मनोज पटेल म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। देशैभरि अहिले निर्वाचनको सरगर्मी छ, सबै मान्छेलाई निर्वाचनको फिभर जुन छ समातिसकेको छ र यसबाट पर्सा जिल्ला पनि अछुतो छैन। पर्सा जिल्ला चारैवटा निर्वाचन क्षेत्रमा नेकपा एमाले यसपटक बलियो उम्मेदवारहरू अगाडि सारेको छ र यसको नेतृत्व गरिरहनु भएको छ पर्साका नेकपा एमालेका केन्द्रीय सदस्य र वीरगञ्ज महानगरपालिकाका प्रथम मेयर विजय सरावगी। उहाँ सबै आफ्ना उम्मेदवारहरूलाई जिताउनको लागि अहिले दौडामा हुनुहुन्छ। उहाँको संक्षिप्त प्रतिक्रिया लिन्छु म, चुनावी उहाँको गतिविधि प्रचार प्रसार कसरी चलिरहेको छ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो छलफलमा।
धन्यवाद।
यहाँले पार्टीले यहाँलाई चाहिँ निर्वाचन क्षेत्र नम्बर 2 को इन्चार्ज नै बनाएको छ। अहिले केन्द्रीय सदस्यको हैसियतमा चारैवटा निर्वाचन क्षेत्रको उम्मेदवारहरूलाई जिताउनलाई तपाईँ खटिरहनु भएको छ। प्रचार प्रसार कस्तो चलिरहेको छ र यसपालि जुन हल्ला जुन छन् बाहिर, त्यसबाट नेकपा एमालेको उम्मेदवारहरूलाई प्रभाव पर्ने पर्सा जिल्लामा आकलन गरिएको छ, यस्तो पाउनु भएको छ कि छैन, के भन्न चाहनुहुन्छ?
यो जेनजी आन्दोलन भइसकेपछि अलिकति नेकपा एमालेलाई नै टार्गेट गरेर यो जेनजी आन्दोलन भएको जस्तो देख्छौँ हामीहरू पनि। र जेनजी आन्दोलनको आडमा जुन देशमा उत्पात मचाइयो त्यो सबलाई थाहा छ। एमालेलाई विशेष गरी टार्गेट गरेर बदनाम गर्ने, त्यसका केन्द्रीय नेता हाम्रा ओलीजीलाई बदनाम गर्ने जुन एउटा परिपाटी चलेर यो चुनावको माहौल बनाइयो, योबाट एउटा पाठ के सिकिएको छ भने हाम्रो देशलाई कुनै पनि बेलामा कसैले पनि भोलाटाइल सिचुएसनमा हाल्न सक्छ। 5 वर्षमा हुने चुनाव चाहिँ 3 वर्षमा भइरहेछ, सबैलाई थाहा छ यो कुरा। र त्यो राम्रो पक्ष पनि होइन, किन पटक पटकको चुनावले देशलाई आर्थिक भार चाहिँ बेहोर्नुपर्छ। तैपनि अब चुनाव त लागिसक्यो, हामी सबैजना यही बुझिरहेको थियौँ कि सायद चुनाव हुन्छ कि हुँदैन यस्तो अवस्थामा। तर चुनाव हुने अवस्था भयो। पार्टीले 4 जना उम्मेदवार पनि दियो। यो पालि पार्टीले धेरै दिनपछि कोaliसनमा नगएर एक्लै चुनाव लड्ने नीतिको अनुरूप 4 जना आफ्ना चारै क्षेत्रको छैन, त्यो चारैजनाको लागि दिनुभएको छ।
कुनै गठबन्धनमा हुनुहुन्न यसपालि तपाईँहरू?
प्रदीप यादवजी एक प्रकारको चलेको नामै सुरुदेखि नै हो, दुईचोटि जितिसक्नुभएछ लगातार। अनि पहिलो पर्सा नम्बर 1 मा, 2 नम्बरमा रिमालाई ल्याइएको छ, रिमा यादव। र उहाँले ल्याउनु कारण के छ भने धेरैजनाको महिलाको आकाङ्क्षा थियो ल्याउनको लागि, ल्याउनुपर्छ भनेर, र एउटा युवालाई ल्याउनुपर्छ, पढे लेखेको ल्याउनुपर्छ, एटलिस्ट एउटा महिला जुन आधा आकाश छ देशको, त्यो आधा आकाशलाई पनि मतलब सर्भ हुने गरी कुनै नेतृत्व त्यहाँ जाओस्, नेतृत्वमा जाओस् भनेर एउटा उहाँलाई ल्याइयो 2 नम्बरबाट। 3 नम्बरबाट पनि रूपेश पाण्डेजीलाई ल्याइएको छ। उहाँ पनि एउटा हाम्रो वीरगन्जकै त्यही क्षेत्रकै मान्छे हुनुहुन्छ र उहाँ पनि एउटा सक्षम नेतृत्वमै हुनुहुन्छ। 4 नम्बरमा पनि जालिम मियाजी पहिलाकै हुन्, पहिला उहाँ हार्नु भएको थियो गठबन्धनको जब लडाइँ भएको थियो त्यसमा त राम्रै भोट ल्याउनु भएको थियो त्यति बेला, उहाँले हामी अगाडि सारेका छौँ। चारैवटा क्षेत्रमा हाम्रो अहिले चाहिँ लडाइँ चाहिँ कङ्ग्रेससँगै छ। अरे आरामले हामी चुनावमा अन्य पार्टीहरू छन्, तर उहाँहरूबाट हामीलाई कुनै कम्पिटिसन खासै छैन जस्तो लाग्छ।
अन्य पार्टीहरू तपाईँहरूको? हजुर हजुर,
लडाइँ नै काङ्ग्रेस र एमालेको हो हाम्रो क्षेत्रमा। र मलाई के लाग्छ भने चुनावको जुन प्रचार प्रसारको विषय हेर्नु भने सबै कुरा अहिले आजको दिनमा जुन पनि आधुनिक तकनिकहरू छ, सबै तकनिकहरू अपनाएर सभा गोष्ठी लगायतका कुराहरू, घर दैलो कार्यक्रमहरू, माने मान्छे प्रचार प्रसारहरू सबै भइरहेछ।
यहाँको उम्मेदवारहरूबाट आम मतदाता रुष्ट छन् र अलिकता जेन्जीको पनि कुरा यहाँले उठान गरिसक्नुभयो। जेन्जी पुस्ता जुन छ उहाँहरूको जुन गुनासो छ तपाईँको पार्टीसँग, उहाँहरूलाई मलमपट्टि तपाईँहरू कसरी लगाउन सक्नुहुन्छ? उहाँहरूको आकर्षण एमाले तर्फ कसरी आकर्षित गर्न सक्नुहुन्छ पर्सा जिल्लामा र उहाँहरूको भोट पनि एमालेको पोल्टामा जान सक्ने अवस्था छ कि छैन पर्सा जिल्लामा?
हेर्नुहोस्, हाम्रो जेन्जीहरूसँग कुनै पनि किसिमको गुनासो पनि छैन, न उनीहरू हामीसँग गुनासो छ। उनीहरूले व्यवस्थाको खिलाफ कुरा गरेको थियो कि जुन करप्सनवाला व्यवस्था चलिरहेछ त्यो ठिक होइन, यसलाई सच्याउनु पर्यो भन्ने किसिमको आन्दोलन स्टार्ट भएको थियो। तर जेन्जीहरूको कन्धामा बन्दुक राखेर कसैले खेल खेल्यो, मलाई लाग्दैन जेन्जीहरू हामीसँग टाढा छन्। आज सबैको छोराछोरी त जेन्जी नै हो नि, आज मेरो पनि छोराछोरी जेन्जीकै उमेरका छन्।
तर यो 75-76 जना युवाहरूको हत्या अथवा गोली हानेको आरोप यहाँको पार्टीलाई लगाइदिएको छ। अहिले केही पार्टीहरूले चाहिँ त्यसको श्रेय लिन या अलिकता इमोसनमा पनि खेल्ने उहाँहरू प्रयास गरिरहनु भएको छ। त्यसबाट कहीँ मत पर्सा जिल्लामा पनि प्रभावित हुन सक्ने आंकलन गरिएको छ।
कुनै हालतमा हुँदैन। सबैलाई थाहा छ कि यो जेन्जी भाइहरू जुन साना साना कलिला बच्चाहरू चाहिँ जसको मृत्यु भएको थियो आन्दोलनको दौरानमा, त्यसको परिस्थिति क्रिएट भएको थियो। त्यसमा चाहिँ अब पुलिसले नै गोली चलायो कि बाहिरका स्निपरहरूले गोली चलायो कि कुन तत्त्वले गोली चलाएर, त्यो गोली चलाएर जब बच्चाहरू मारिए त्यसपछिबाट वातावरण बिगारियो, त्यसपछि आगलागीका घटनाहरू जुन भए त्यो आगलागी घटना सबैलाई थाहा छ कि जबसम्म गोला बारुदहरूको कुनै रसायनहरूको प्रयोग हुँदैन तबसम्म कसैले पनि यति ठुलो आगलागी गराउन सक्दैन। यतिका ठुल्ठुला आन्दोलन भएका छन्, आजसम्म भएको छैन यस्ता कुराहरू। त कुरा बुझिसकेका छ जनताले, आम जनता, आम जेन्जीले पनि बुझिसकेका छ। तपाईँले जेन्जीहरूलाई हेर्नुहोस् न, अहिले उहाँहरूले पटक पटक के भनिराख्नुहुन्छ, यो अहिले चुनावै हुनु हुँदैन, पहिला हाम्रो मागहरू सम्बोधन हुनु पर्यो। मागहरू सम्बोधन नगरेर यो चुनावको खेल थियो, यो नयाँ सरकार बनाउने खेल थियो, त्यस्तो केही भएको छैन।
उहाँहरूको केही माग पुरा भएको छैन अहिलेसम्म।
त्यो माग अब नेकपा एमालेको सरकार जब बन्छ त्यसले पुरा गर्छ। किन हामी बुझिसकेका छौँ कि आजको यो युवा पुस्ता अब यो भ्रष्टाचार लगायतका कुरालाई बर्दाश्त गर्न सक्दैन र उहाँहरूले एउटा स्वच्छ वातावरण दिनुपर्छ अगाडि बढ्नको लागि।
तर उहाँहरूको जुन माग छ एउटा भ्रष्टाचार निवारण, भ्रष्टाचार देशमा हुनु हुँदैन, त्यो कुरालाई नेकपा एमाले अब अपकमिङ यो चुनावको रिजल्टपछि एड्रेस गर्न सक्छ कि सक्दैन र शासकीय स्वरूपमा पनि उहाँहरूले अलिकता हेरफेरको कुराहरू पनि गर्नुभएको छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी जुन पुस्ता त्यो उहाँहरूको हामी पार्टी हो भन्ने दाबी गरिरहनु भएको छ, उहाँहरूले केही अलिकता शासकीय स्वरूपमै परिवर्तनको कुराहरू उठाइराख्नु भएको छ, तर नेकपा एमालेको मेनिफेस्टोमा त्यो कुराहरू छैन।
होइन, हामी दिँदैनौँ अहिले यो कुरा। किन दिँदैनौँ भने हाम्रो देश तयार छ कि छैन पहिला त्यो मापन गर्नुपर्छ। हरेक कुरालाई जे पायो त्यो गर्न मिल्दैन। संविधान यही चुनावमा जितेका साथीहरूले बनाउनु भएको छ 10 वर्ष लगाएर, र एकै दिनमा कसैले माग गर्यो त्यसको आधारमा चाहिँ त्यसलाई पुरा गर्न सकिँदैन। किनभने यस्ता कुराहरू के देखियो भने जहाँ जहाँ यस्ता प्र्याक्टिसेसहरू भयो, जुन देशमा भोलाटाइल सिचुएसन छ, आश्रित हामी बढी छौँ अहिले पनि अर्को देशहरूमा, अहिलेको भएको चुनावमै नै जुन प्रक्रिया हामी गर्छौँ त्यसमा त यतिको प्रेसर विभिन्न राष्ट्रहरूको रहिरहन्छ हाम्रो कार्यकारी प्रमुखहरूलाई। त भोलिको डाउमा प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्रीमा गयौँ भने उहाँ एउटै व्यक्तिलाई कति प्रेसर हुनसक्छ, त्यसमा फेरि एक्सिडेन्ट अझ बढी हुनसक्छ देशमा। त्यसको लागि पहिला त्यो वातावरण हुनु पर्यो र हाम्रो देश तयार हुनु पर्यो कि एउटा मान्छेको भूमिकामै खालि हामी देशलाई अगाडि बढाउन सकौँ। मलाई लाग्दैन कि त्यो हतारमा यो काम गर्नुपर्छ। कन्भिन्स गरेर जेनजी भाइ बहिनीहरूलाई आउने बेलामा त्यो गर्नु नै छ, मैले भन्दैन गर्नु छैन। आज हाम्रो जुन नगरपालिकाहरूको स्थानीय पालिकाहरूको चुनाव हुन्छ, त्यो उनीहरूको माग अनुसारको त चुनाव हुने। एउटा तहमा त त्यो माग पुरा भएकै छ। अब रह्यो बिचमा कुरा के उठ्यो भने
उहाँहरूको माग पनि तपाईहरूले एड्रेस गर्नुभएको छ कि छैन, त्यो कसरी उहाँहरूले बुझ्ने?
होइन, त्यो माग त हेर्नुहोस् अब आउने
युवाहरूको साथमा यो पार्टी छ नेकपा एमाले, युवाहरू कसरी बुझ्ने?
यो त हेर्नुहोस् प्रतिनिधि सभामा जबसम्म बहुमतको सरकार आउँदैन 2/3को, तबसम्म चाहिँ यो कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। खालि मुखले बोलेर यस्तो परिवर्तन हुँदैन। व्यवस्था परिवर्तनको लागि संविधान चेन्ज गर्नुपर्छ, संविधान चेन्ज गर्नको लागि 2/3 बहुमत चाहिन्छ। अब चुनाव भएर जुन हाम्रो समानुपातिक व्यवस्था छ त्यो व्यवस्थाले पनि अलिकति के भइरहेछ पटक पटक भने सबलाई थाहा छ कि हामी कहिले पनि पूर्ण बहुमत आउँदै आउँदैन।
कसैलाई बहुमत अलि नप्राप्त हुने।
अब पूर्ण बहुमत आउँदैन भने दुई तिनवटा दल मिलेर पूर्ण बहुमतका साथ 2/3 बहुमतका साथ एउटा एजेन्डामा फोकस गरेर निर्णय गर्न सक्यो भने सायद उहाँहरूको डिमान्डलाई एड्रेस गर्न सकिन्छ। जुन उहाँहरूले चाहिरहेको थियो कि यो चुनावभन्दा अगाडि नै होस्, तर चुनावभन्दा अगाडि देशको संविधानभन्दा माथि कुनै पनि कुराहरू हुँदैन, सबलाई थाहा छ। त्यो हामी कुराको निर्णय पनि गऱ्यो भने त्यो गैर संवैधानिक हुन्छ, पछि त्यसैमा कसैले च्यालेन्ज गर्यो भने त्यो निर्णय बदर हुन जान्छ।
अब म अलिकता पर्साको निर्वाचनमै केन्द्रित हुन्छु।
हजुर,
यो क्षेत्र नम्बर 1 मा 2 मा खास अलिकता चर्चा चलिरहेको छ कि नेकपा एमाले पार्टीभित्रै यहाँहरूको भित्रमा अलिकता द्वन्द्व छ, भित्री द्वन्द्व छ, कुराहरू मिलिराखेको अवस्था छैन। त्यो हिसाबले त्यसको इम्प्याक्ट कार्यकर्तामा पनि जाने र पछि एमाले हार्न सक्ने अवस्थाहरू छ भनेर यहाँको जस विपक्षी पार्टीहरूले चाहिँ यो कुराहरू चाहिँ बाहिर जनताहरूलाई उहाँहरूले बुझाउने प्रयास गरिरहनु भएको छ।
उनीहरू
के छ भित्र नेकपा एमाले भित्र पर्साभित्र धेरै ठुलो विवाद छ,
विपक्षको कामै यस्ता कुराहरू बोलिराख्ने होइन। विपक्षले यस्ता कुरा बोलेन त विपक्षको धर्मै भएन नि। अब उहाँले चुनाव पनि जित्नु छ, केही न केही त भन्नु बोलिराख्नुपर्छ। मलाई लाग्छ अलिकति सानतिना वाद विवादहरू कुनै पनि पार्टीमा भनौँ नि गुट उपगुटहरूको कारणले गर्दा रहिरहन्छ, तर चुनाव एउटा यस्तो चिज हो, त्यो बेलामा के हुन्छ, जसलाई टिकट पायो सम्पूर्ण साथीहरू जुन नेकपा एमालेका वास्तविक क्याडरहरू छन् उनीहरू एउटै उसमा मिसनमा लाग्छ आफ्नो भनौँ नि क्यान्डिडेटलाई जिताउने। त्यसको साथसाथ मैले तपाईँले हेर्नुभएको होला प्रदीप यादवजी एउटा जसपाको ठुलो जमातलाई लिएर पनि आउनुभएछ। विवाद त उहाँ पनि हुनसक्छ, किन धेरै साथीहरू डबल डबल त्यहाँ अब उम्मेदवारहरू देखिरहेछन्। भोलिको दिनमा चाहिँ हो दुईजना वडाध्यक्ष हुनसक्छ, म दुईजना मेयरै छु, राजेश मान्जी पनि हुन्छ, म पनि एउटा मेयरको उम्मेदवार छु।
कसरी सेट गर्ने?
यसले अहिले हेर्ने होइन, अहिले चुनाव जित्न हाम्रो प्रथम लक्ष्य छ, त्यसमा सबैजना हामी एक छौँ। चुनाव जितिसकेपछि जुन मान्छे योग्य हुन्छ, जुन मान्छेसँग बढीभन्दा बढी भोट लिने क्यापासिटी हुन्छ या जुन जनतामा ज्यादा भिजेको हुन्छ त्यसलाई टिकट दिने हो पार्टीले।
तर एउटा कुरा जनता यो जान्न खोजिरहेको छ, दुईटा मेयर, त्यसपछि प्रदीप यादव, रिमा यादव, यो व्यक्तिहरू जुन छ अलिकता फरक फरक धार छन् उहाँहरूको, तपाईहरूको कुरो मिल्छ कि मिल्दैन भनेर अलिकता जनतामा अन्यलता छ,
होइन, यस्तो कुरा त एकदमै मिल्छ, किन नमिलेको भए त हामी उहाँले पार्टीमा ल्याउँदै ल्याउन थिएन नि। पार्टीमा ल्याउने बेलामा पनि लोकल नेताहरूलाई बोलाएर त्यहाँ सोधिन्छ, ए फलाना फलानालाई हामी ल्याउन खोज्दैछौँ, के छ तपाईँहरूको राय? त हामीले एक्सेप्टेन्स दिएको मतलब नै हामीले स्वीकार्य छ। त्यो त हाम्रो लागि एउटा मिसन छ अब कि चारै क्षेत्रमा जुन क्षेत्रबाट आओस्, जुन दलबाट आओस्, हामीले उनीहरूले जिताउनु छ। त्यसमा कुनै शङ्का एकदम एकदम मजाले जितिरहेछौँ।
तपाईहरू जितिरहनु भएको छ।
मलाई लाग्छ विपक्षी साथीहरू त्यहीसँग आत्तिएर यस्ता भ्रामिक कुराहरू फैलाइरहेका छन्, त्यसलाई केही फरक पर्नेवाला छैन। जनता बुझेको छ कि कुन पार्टीहरूले देश बनाउनेछ र कुन पार्टीहरूले देश भन्न बिगार्नेछ, यो सब बुझ्छन् जनताहरूले।
तर केही साथीहरू तपाईहरूको निर्वाचनको यो घर दैलो अथवा सभाहरूमा उहाँहरू देखिनु भएको छैन।
त्यो जरुरी छैन, सबैलाई जबहरू रेस्पोन्सिबिलिटी बेग्ला बेग्लै बाँटिएको छ। जस्तो मलाई 2 नम्बर क्षेत्रको रेस्पोन्सिबिलिटी छ, म धेरै 1 नम्बरमा देख्दैन, 2 नम्बरमा देख्दैन, म 2 नम्बरमा देख्छु, 3 4मा देख्दैन, तर म त्यहाँका महत्त्वपूर्ण कार्यक्रममा गइराखेको हुन्छु। इभन प्रदीप यादवजीले पनि 2 नम्बर 3 नम्बर क्षेत्रको कार्यक्रम आइराख्नुहुन्छ। यस्तो छैन, जब जब कुनै महत्त्वपूर्ण कार्यक्रम हुन्छ त्यहाँनिर हामी सबै पुगेका हुन्छौँ।
तपाईको पार्टी मधेस विरोधी पार्टी पनि हो भन्छन् मान्छेहरू। यो पालिको मेनिफेस्टोले अथवा तपाईहरूको घोषणापत्रले त्यो कुरालाई मधेसको विकास, मधेसको शिक्षा, मधेसको सिँचाइको कुराहरू छ, मधेसलाई जुन भेदभाव गर्ने, जुन भेदभाव सहितको कानुनहरू छ, त्यो संशोधनको कुरा छ, त्यो कुरालाई एमाले चाहिँ एड्रेस गर्न सक्छ र मधेसमा राम्रो मत निकाल्न सक्छ कि सक्दैन?
हेर्नुहोस्, एकदम सक्छ। आज हाम्रो पार्टी चाहिँ मधेस विरोधी भएको भए यति ठुला मधेसका हिमायतीहरू जसले यति ठुल्ठुला आन्दोलन नेतृत्व गरे मधेस आन्दोलन लगायतका कुराहरूमा, उहाँहरू हाम्रो पार्टी जोइनै गर्नेवाला थिएनन् नि। आज उहाँहरू हामीसँग आउनुको कारण के छ? केपी ओलीको नेतृत्व उहाँले हेर्नुभएको छ, विषम परिस्थितिहरूमा केपी ओलीको कुन ढङ्गले उहाँले मेन्टेन गर्नुभएछ देशलाई, त्यो हेर्नुभएको छ। र जुन बेला यो खानेपानी सङ्कट लगायत थुप्रै सङ्कटहरू देशमा आएका थिए, त्यो बेला जुन किसिमको नेतृत्वदायी भूमिकामा नेकपा एमाले रहेको थियो, त्यो कारणले पनि उनीहरू बुझिसकेका छन् मधेसको अब एजेन्डा भनेको खासै त्यस्तो एजेन्डा छैन।
एमाले मधेस विरोधी पार्टी होइन।
छैन। अब मधेसमा जति विकास भएको छ संहिता आइसकेपछि मलाई लाग्छ अब नेकपा एमालेको नेतृत्व अझ राम्रो विकास हुन्छ जब हामी सब ठाउँमा, तिनटै ठाउँमा, केन्द्रमा, प्रदेशमा, लोकल लेभलमा हाम्रै सरकार बनिसकेपछि मलाई लाग्छ कि मधेसको कुनै पनि विकासमा कमी रहँदैन।
हस्, हामीसँग नेकपा एमालेको केन्द्रीय सदस्य विजय सरावगी, यो तपाईँको निर्वाचन 2 नम्बर क्षेत्रको तपाईँ त निर्वाचनको मोर्चा नै सम्हालिरहनु भएको छ, कमान्डर नै हुनुहुन्छ। यो तमाम विषयमा, वस्तुहरूमा, जनताको प्रश्नहरूमा यहाँले आफ्नो विचार साझा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै पर्सा निर्वाचन क्षेत्र नम्बर 4 का जनतालाई केही म्यासेज छ केन्द्रीय सदस्य विजय सरावगीजीको, अथवा भोट तपाईँ कसरी माग्नुहुन्छ संक्षिप्तमा?
म साथीहरूले एउटै कुरा के भन्छु भने पर्साका साथीहरूलाई, चारटै क्षेत्रका या म सम्पूर्ण राष्ट्रकै साथीहरूले एउटा कुरा भन्छु भने नेकपा एमाले जिताउने अब सबैको बाध्यकारी अवस्था छ। किन त्यो बाध्यकारी अवस्था उत्पन्न भयो भने सबैलाई थाहा छ कि जुन देश बिगार्ने र जलाउने पार्टीहरू छन्, जुन लागेका छन्, तत्त्वहरू लागेका छन्, त्यस्ता यदि मुँहतोड जवाब दिनु छ र जुन जेनजी साथीहरूको, जेनजी भाइ बहिनीहरूको आकाङ्क्षाहरू जुन पुरा गर्नु छ, यो राष्ट्रको आकाङ्क्षा पुरा गर्नु छ भने हामीलाई मत चाहिँ अब सूर्यमै दिनुपर्छ। सूर्यमा मत गरियो भने मलाई लाग्छ कि हामी दुई तिहाईको बहुमतबाट आयो भने देशलाई एउटा निकास दिन सक्छौँ र संविधानमा आवश्यक संशोधनहरू गरेर सबैको इच्छा आकाङ्क्षा, जेनजी भाइहरू बहिनीहरूको आकाङ्क्षा पुरा गर्न सक्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। र अहिलेसम्म यो एनपिटिभीमा चुनावी दङ्गल यो जुन छ हाम्रो कार्यक्रम हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा आजै बेलुका 6:30 बजेदेखि 7 बजेसम्म यहाँहरू सुन्न सक्नुहुन्छ, यो पनि जानकारी दिँदै र हाम्रो सोसल साइटहरू जुन छ नेपाल पोस्ट मिडिया प्रणालीको, त्यो सबै साइटहरूमा युट्युबदेखि लिएर फेसबुकमा पेजहरूमा पनि आएर यो भिडियो छलफल तपाईँ सुन्न सक्नुहुन्छ। जानकारीको साथमा छलफल तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया कमेन्ट लेख्नुहोला, लाइक, सब्सक्राइब र फलो पनि गर्नुहोला भन्दै अहिलेको लागि म ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।